नेपालले बनाइराखेको सुर्यविनायक धुलिखेल सडक चाहिँ बजेट अभावका कारणले गर्दा साइट चाहिँ पूर्ण रूपमा काम गर्ने वातावरण नभएका कारणले गर्दा लक्ष्य अनुसारको काम गर्न सकिन भनेर निर्माण व्यवसायले भन्दै आउनु भएको छ। त्यहाँको अप्ठ्यारो चाहिँ के हो? यो लाइफलाइन सडकहरू, व्यस्त मार्गहरू चाहिँ किन यो साइट क्लियरै नगरिकन चाहिँ ठेक्का लगाइन्छ?
होइन, त्यो त्यहाँ चाहिँ हामीले बजेट अभाव चाहिँ हुन दिएका छैनौँ। सुरुको विनियोजनमा उहाँहरूले देखाउनु भएको कुरा सही हो। कसैको 10-15 हामीले पैसा चाहिँ अन्य ठाउँको रकमान्तर गरेर दिएको छौँ।
54 करोड मात्रै विनियोजित थियो बजेट।
अब यो सहरी क्षेत्रको सडकहरू विस्तार गर्न चाहिँ निकै चुनौतीपूर्ण हुने रहेछ। अब त्यहाँका विद्युत पोलहरू सार्नेदेखि लिएर यहाँ त रुख कटानको त सामान्य समस्या थियो र स्पेसली पुराना घरहरू अझै पनि हामीले भक्तपुरमा अझै समस्या समाधान गर्न सकेका छैनौँ। हाम्रो राइट अफ वेमा उहाँहरूका घर छन्, त्यो घरको हामीले अब त्यसका फेरि 21 सालभन्दा अगाडि बनिसकेका घरहरूको चाहिँ हाम्रो चाहिँ क्षतिपूर्ति दिन नमिल्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ। अब त्यो घरको केसमा चाहिँ हामीले कोही ठाउँमा दिएको थियौँ, तर पुरानो घरहरूको त्यो हाम्रो कानुनी अडचनले गर्दाखेरि त्यो पनि दिन नसकिने भनेपछि कति मान्छेले चाहिँ उहाँले कामहरू सर्भिस रोड बनाएर लानु भएको छ, ठ्याक्कै त्यो पुराना घरमा लगेर रोकिरहेको अवस्था छ। हामीले स्थानीय तहहरूसँग चाहिँ के समन्वय गरेका छौँ भने अब यस्तो तपाईँहरूले बरु आफ्नो कुनै हिसाबले तपाईँहरू क्षतिपूर्ति दिनुहोस्, त्यसको शोध भर्ना हामी चाहिँ तपाईँहरूका स्थानीय अन्य आवश्यकताका प्रोजेक्टमा बरु हामी लगानी गरिदिन्छौँ, तपाईँहरूलाई त्यो तपाईँहरूले त आफ्नो जनताको लागि त तपाईँ दिन सक्नुहुन्छ। अब यो ओइले जाउँ न त भनेर त्यहाँको प्रदेश मान्यजीहरू मेयर साहबहरूसँग बसेर एउटा बिचको वैकल्पिक बाटो यसरी जाउँ त भनेर छलफलमा छौँ। तर त्यहाँ कन्ट्र्याक्टर पनि राम्रो छ, कन्ट्र्याक्टरमा त्यहाँ उसको कारणले डिले भएको होइन, हाम्रै कारणहरूले त्यही युटिलिटी लोकेसनको कारण र यो यही घरहरूको हटाउन नसकेको कारणले मात्रै अलिकति डिले भएछ त के हो, तर अरू प्रोजेक्टको तुलनामा यो त्यस्तो डिले चाहिँ छैन।